खुल्ला छलफलमा उठेका आफ्ना ठाउँहरूका विशेषताका बारेमा चाहिँ हामी छलफल गर्छौँ र यो सरको के छ परिवार नियोजनका साधनहरूमा यहाँ उल्लेख नभएको कुराहरूमा बन्ध्याकरण शिविर जस्ता क्रियाकलापहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। अब यस जिल्लामा सञ्चालन गरेका क्रियाकलापहरू थिए र हाम्रो मुख्य ध्येय भनेको के भने यो समुदाय हुनु पर्यो।
सम्पूर्णमा नमस्कार। आउनु सक्नु भएन र मलाई कुद्नु भन्नुभयो, अनि त्यो ढिला भयो। र सम्पूर्णमा यहाँहरू आइदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु र हामी छलफलमै लागौँ सर है।
प्राइभेट विद्यालयहरू जुन छन्, बोर्डिङ स्कुलहरू छन्, ती बोर्डिङ स्कुलहरूमा चाहिँ यो शिक्षाको चाहिँ एकदमै कमी छ जस्तो लाग्छ। हामी एज अ अभिभावक भएर हामीले हाम्रा छोराछोरीलाई पनि यो शिक्षा दिन सक्दैनौँ कि हामीले अरूका छोराछोरीलाई चाहिँ जति पनि शिक्षा दिन सकिन्छ, तर मेरो छोराछोरी, मेरो भाइ बहिनीहरूसँग चाहिँ म यो विषयमा खुलेर कुरा गर्ने, जति नै म शिक्षित छु भनेर भने पनि, जति नै म क्यापेबल छु भने पनि मैले मेरो सन्तानका अगाडि चाहिँ यौनिक शिक्षा चाहिँ म कुरा गर्नलाई अलिकति हिचकिचाउँछु कि त्यो हाम्रो चाहिँ यथार्थता हो। त्यसले गर्दाखेरि यसको विकल्प भनेको के हो भने विद्यालयमा दिइने शिक्षा र युथहरूको चाहिँ जुन पियर एजुकेसन छ त्यसलाई चाहिँ अलिकति प्रायोरिटी गरेर र हामीले गभर्मेन्टलाई मात्रै टार्गेट नगरेर प्राइभेट सेक्टरका विद्यालयहरूलाई पनि टार्गेट गरेर चाहिँ यो शिक्षा चाहिँ चलाउनुपर्छ भन्ने लाग्छ। त्यसै गरी तर विशेष गरेर हामीले गभर्मेन्टको सेक्टरलाई मात्रै प्रायोरिटी दिइराख्दाखेरि प्राइभेट सेक्टरका
कार्यक्रमहरू आउन् र यसले चाहिँ निरन्तरता पाओस् भन्ने विषयमा छलफल भएको छ। यो अत्यन्तै राम्रो सराहनीय कुरा छ र उहाँहरूको कार्यक्रम अघिल्ला वर्षहरूदेखि नै चलिआएको र मैले पनि यो 2 महिना अगाडि दुईवटा स्कुलहरूमा हेर्ने मौका पाएको थिएँ र कार्यक्रम प्रभावकारी रहेको त्यो हेरेका विद्यालयमा देखिएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र कपिलवस्तु जिल्लाको कुरा गर्दै गर्दा म हिजो पनि अर्को कार्यक्रममा भनेको थिएँ, उपस्थिति दर अत्यन्त न्यून देखिएको छ। मैले करिब 20 भन्दा बढी स्कुलहरू हेरेँ। स्कुलहरू हेर्दै गर्दा उपस्थिति भनेको 31देखि 50-51% मात्रै। विभिन्न दिनहरूमा गएर हेर्दा 51भन्दा बढी उपस्थिति हुन सकेन। त्यहाँ दुईवटा कुरा स्पेसल शिक्षाको साथीहरूलाई पनि मैले भने है त,
विभिन्न ठाउँमा युवा युवतीहरूलाई लक्षित गरी जुन कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, विशेष गरी यौनिकताको शिक्षाको सन्दर्भमा त्यो आफैमा सराहनीय छ। हामीहरूले अहिले यहाँ सरलाई हेर्दाखेरि विभिन्न कुरामा छलफल गऱ्यौँ, अगाडि पनि बढिरहेका छौँ। पालिकाको हकमा भन्नुपर्दा पालिकाको महत्त्वपूर्ण स्तम्भ शिक्षा, स्वास्थ्य, महिला बालबालिका सबैको प्रमुखको यहाँ प्रतिनिधित्व छ। भोलि पालिकामा बन्ने नीति कार्यक्रमहरूमा उहाँहरूको सुझाव, उहाँहरूले ल्याएका कार्यक्रमहरूलाई हामीले वार्षिक आफ्नो नीति कार्यक्रममा राखेर अगाडि अवश्य पनि बढाउनेछौँ। हामीलाई अहिले यहाँ सपोर्ट गरेर अहिले भन्नु न भर्खरै कुरा उठेको थियो सूचना केन्द्रको बारेमा। व्यक्तिलाई ट्रेन गरेर उनीहरूको बिचमा पठायौँ भने आपसमा साथीभाइहरू छलफल गरेर आपसमा त्यसलाई पढाइको रूपमा नहेरी एउटा सिकाइको
मान्छेले चाहिँ आत्महत्या गर्ने खालका कुराहरू पनि छन् भनेर जुन विषयवस्तु भन्नुभएको छ, त्यसो यसको बारेमा प्रश्नता सबैलाई हुनुपर्दछ। जसले सुन्यो केही चाहिँ त्यसले चाहिँ परिवर्तन गर्छ, जसलाई थाहा नै छैन उसले कसरी चाहिँ उसमा चाहिँ परिवर्तन आउन सक्छ भन्दै अब यसलाई चाहिँ सधैँभरि निरन्तर रूपमा जुन हामीलाई अभाव खड्किएका कुराहरू छन्, सामग्रीहरूको पनि चाहिँ उपलब्धता त छैन, पोस्टर पम्पलेटहरूकोदेखि लिएर फिलिप चार्टहरू पहिले प्रशस्त मात्रामा युएनएफपीले वितरण गर्थ्यो, अहिले ती पनि चाहिँ स्वास्थ्य संस्थामा जाँदाखेरि अथवा विद्यालयमा जाँदाखेरि विद्यालयमा पनि जम्मा 12वटा विद्यालयमा सञ्चालित छ भन्ने खालका कुराहरू चाहिँ सुन्यौँ। अब अरू विद्यालयले के गर्ने?
हामीले छलफल धेरै गऱ्यौँ, एडभोकेसी धेरै गऱ्यौँ। अब हामीलाई चाहिएको कमिटमेन्ट हो। कमिटमेन्ट पनि कस्तो कमिटमेन्ट भन्नुहुन्छ भने local to global, global to local. अब कमिटमेन्ट गरेर मात्रै हामी चुप लगाएर बस्न मिल्दैन। कमिटमेन्ट गरिसकेपछि त्यसलाई स्थानीय निकायको ग्रासरुट लेभलदेखि गभर्नेन्सको पोलिसी मेकिङ लेभलसम्म त्यसलाई इन्टिग्रेसन गरेर एउटा नमुनाको रूपमा त्यसलाई विकास गर्न सकियो भने त्यसले एउटा अर्थ राख्न सक्छ। होइन भने कार्यक्रमका लागि कार्यक्रम, गोष्ठीका लागि गोष्ठी, कार्यशालाका लागि कार्यशाला, तालिमका लागि तालिम, त्यो त्यति।
बसौँ ज्येष्ठ नागरिक उभियौँ।